हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। ब्युटिफुल पेलरगोनियमसँगै मैले मेरो भिडियो सुरु गरेँ। यो चाहिँ अहिले आफ्नो पिकमा छ। यो चाहिँ अर्को चाहिँ मेरो अलि रेस्टमा गएको छ, कोपिला कम आएको छ। यो चाहिँ अहिले आफ्नो पिकमा छ, यस्तो राम्रो फुलेछ। अनि कोपिला पनि कस्तो आएको छ कि मजाले। यो भयो, यो कटिङ सरी, यो पनि यस्तो राम्रो फुलेछ, हेर्नुहोस् न। यो चाहिँ अलि रेस्टमा छ। यो चाहिँ फुल्दा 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 थाकेँ। अब यसलाई चाहिँ फेरि मल हालिदियो भने फेरि यो जिउका त्यो फुल्छ। आजको वेदर चाहिँ पानी पर्न सुरु गरेछ। पानी चाहिँ पर्नै पर्ने भएछ कि काठमाडौँमा। हाम्रो यहाँको एक्युआई लेभल चाहिँ अब वर्ल्डको मोस्ट पल्युटेड सिटीमै अब टप 10 टप 5 कतिमा परेछ, नम्बर 1मा पर्न नि बेर छैन। यति डरलाग्दो भएको थियो हाम्रो यहाँको एयर क्वालिटी, बाहिर निस्किनु पनि डर लाग्ने भइरहेको थियो। आज चाहिँ बिहानदेखि पानी पर्ला पर्ला जस्तो भइरहेको छ भन्नाले छिटाएछ पानी, यी हल्का यसरी छिटिएछ। अब चाहिँ पानी पर्दै हामीलाई अलिकति सास फेर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ। मेरो गार्डन चाहिँ यस्तो भइरहेछ। अब पानी परेपछि अब फेरि सेडको समस्या हुन्छ कि हामीलाई, के गर्नु, परे पनि टेन्सन नपरे पनि टेन्सन। अनि मेरो अहिले नयाँ अपडेट भनेको मैले चाहिँ यो भिन्का अनि जिनियाहरू चाहिँ रोपिदिएँ। यो एउटा चाहिँ रोपे छैन है। यो हेर्नुहोस् न, यो अरू पिटोनिया चाहिँ मैले सबै फालिदिएँ। यो त यस्तो दामी फुलेछ, लहर लहर गएर यो त अहिले पो फुल्यो झन्। त्यही भएर मलाई यो चाहिँ फालिनँ मैले, यो गमला खाली। अब यो अथवा अरू कुनै गमला खाली भयो भने चाहिँ यो बचेको भिन्का रोपौँला भनेर मैले हिजो साँझ मात्रै लगाइदिएको, यिनीहरू रोपिदिएको। पानी पनि हालेको छैन, रात परिगयो, पानी परिगयो अलि हल्का हल्का, अनि म आत्तिएर त्यसै गएँ। अब यिनीहरूमा पानी हल्का हाल्नु छ। यो वाइट इम्पेसनको सबै मैले प्रुनिङ गरेको, अहिले पनि राम्रो आएन, यसलाई फेरि प्रुनिङ गर्नु पर्ला जस्तो छ। कहिलेकाहीँ यस्तै हुन्छ कि यस्तो यो टुप्पामा यसरी गाँठो परिजान्छ अनि यहाँबाट यसको ग्रोथ नै स्टप हुन्छ कि, अनि फेरि यसलाई पिन्च गरिदियो भने फेरि राम्रो ग्रोथ आउँछ। अस्ति नै यस्तै भएको थियो र मैले पिन्च गरिदिएको, यो अलिअलि त आएको थियो, यता यता त आएको छ, सबैमा आएको छैन कि, फेरि नाकहरूमा पिन्च गरिदियो भने फेरि राम्रोसँग आउँछ। आकाश पनि कराइरहेछ। यो इम्पेसन यसको फुल ब्लुममा छ, पिकमा छ, यो गोलै छैन, राउन्ड भएछ, यति दामी फुलेछ। अब यो जिरेनियमहरू पनि वैशाखसम्म त एकदमै राम्रो फुल्छ। अस्ति बिचमा चाहिँ गर्मी भएर निकै कम भइगएको थियो यसको, अहिले फेरि चिसो भएछ, फेरि योहरू चाहिँ सबै मैले डेड हेडिङ गरिदिएको। अब फेरि कोपिला आउँछ यसमा, फेरि मजाले फुल्न सुरु भएछ। हेर्नुहोस् न, वाइट कति राम्रो फुलेछ, पिङ्क, यता रोज जिरेनियम। मलाई चाहिँ कति धेरै साथीहरूले है, मेरो भिडियो हेर्ने साथीहरूले यसको कटिङ अब कसैले भन्छ एक्सचेन्ज गरौँ भन्छ, कसैले प्लिज हामीलाई सेल गर्नु न भन्नुहुन्छ है। म चाहिँ यसो विचार गरेर फ्युचरमा चाहिँ सायद म यसको कटिङहरू निकालेर तपाईँहरूलाई सेल गरौँला, तर त्यो पनि भयो भने चाहिँ म तपाईँहरूलाई खबर गर्नेछु है। नजिक नजिककोहरूलाई त सजिलै छ है, फेरि म होम डेलिभरी गर्न सक्दैन, त्यही भएर पनि सोच्नुपर्ने छ कि मेरो यहीँ आएर लिनुपर्ने हुन्छ। तपाईँहरूले लिन मन लाग्यो भने चाहिँ इष्टमित्रहरू त आउने आएर त्यसै लिएर जानुहुन्छ। अनि यो यसको नाम कस्तो अप्ठ्यारो छ कि, ग्लाक्सोनिया हो कि ग्ल्याक्सोनिया हो, यसमा नि कोपिला आएछ। यो मैले निकै छिटो लगाएँ नि यो, त्यही भएर यसपालि चाहिँ लास्ट इयर त मेरो ढिलो भएर फुलेको थिएन, अहिले त अहिले कोपिला आएछ कस्तो मजाले, सायद राम्रो हुन्छ होला। यो पनि मलाई बिगोनियाको बल्ब भनेर यसको बल्ब दिनुभएको कि, म चाहिँ ठगिएको अवस्था हो यतिखेर चाहिँ। त्यही भएर यसपालिको मेलामा चाहिँ मैले बल्ब कुनै पनि लिएन। त्यस्तै गरेर मेरो पियोनी हेर्नुहोस् न, यत्रो भएछ है। यहाँनिर अलिक घाम कम पर्छ, त्यही भएर अलिअलि लित्रिङ्ग भएछ। अब बाहिर यसको अब म यो मेरो फर्स्ट टाइम हो, त्यो यो बारे मलाई खासै ज्ञान छैन। अब त्यो इन्टरनेटहरूतिर हेरेर के के हो भनेर हल्का हल्का बुझेको मात्रै, यसलाई के चाहिने हो कस्तो चाहिने हो भन्ने चाहिँ मलाई थाहा छैन। त्यही भएर मैले चाहिँ यहाँ अलि सेडी ठाउँमा ल्याएर राखेको, त्यही भएर टिङलिङ टिङलिङ अलिक बुसी हुनुपर्ने होला, टिङलिङ टिङलिङ भएछ। तर यो बच्यो, त्यही नै ठुलो कुरा। यो चाहिँ यो जिरेनियमको स्याप्लिङ, अरू जिरेनियमको स्याप्लिङहरू पनि यत्रो यत्रो भएछ। सायद अब चाहिँ मर्दैन होला यिनीहरू, यत्रो यत्रो भएपछि त। सबैभन्दा ठुलो चाहिँ यो भएछ, निकै ठुलो भएछ यो चाहिँ। यस्तो इम्पेसनहरू हेर्नुहोस् त, पिकमा यस्तो राम्रो फुलेछ वाइट। अनि यता आयो जिरेनियम। हामीले चाहिँ डेड हेडिङ चाहिँ गर्न बिर्सिनु हुने, यसरी डेड हेडिङ गरिदिनुपर्छ। यो अरेन्ज, ब्राइट अरेन्ज छ, यो पिङ्क, यो पनि पिङ्क। गर्दा गर्दा नि भ्याउँदैन है। अनि यसमा नि कोपिला छ है, फुल्छ होला अब, यस्तै छ। अनि यसलाई पनि मैले रिपोर्ट गरिदिएँ, नगरेको नगरौँ भन्दा भन्दा मलाई यो नर्सरीको पटिङ मिक्स चाहिँ कस्तो त्यो बालुवा धेरै भएर होला कि एकदम हेभी लाग्छ कि मलाई। हाम्रो त अब यो पातहरू के के मिसाएको भएर अलि हल्का लाइट हुन्छ अनि पोरस हुन्छ, एरी हुन्छ माटो। यो नर्सरीको चाहिँ किन हो भने एकदम टाइट जस्तो हुन्छ कि पानी पनि छिट्टै नसुक्ने, होल्ड गरिराख्ने खालको। त्यही भएर मलाई चाहिँ यो नगरौँ जस्तो लाग्थ्यो, फेरि होइन भनेर मैले हिजो बेलुका गरिदिएको। हेरौँ यसको ग्रोथ कस्तो हुन्छ। यता रेड रोज जिरेनियम पनि राम्रै भएको छ। यो चाहिँ त्यही जिरेनियमको स्याप्लिङहरू। यता यो यसको त कुरै नगरौँ है, सबैको जसको घर अहिले यो प्यालरगोनियम चाहिँ यस्तै फुलेछ कि। यो मसिनो खालको चाहिँ बेसरी हेभी अनि लामोसम्म फुल्ने रहेछ। अर्को ठुलो ठुलो खालको चाहिँ कम्ती फ्लावरिङ अनि छिटो नै रेस्टमा जाने रहेछ क्या भन्नाले। म तपाईँलाई देखाउँछु, मेरो पर्पल कलरको छ, त्यो चाहिँ अलमोस्ट डोर्मेन्सीमा गइसकेछ। यता यो होयालाई पनि मैले अर्कोमा रिपोर्ट गरिदिएँ, त्यो खासै जरुरी त थिएन। अनि मैले चाहिँ फेरि ठिकै छ भनेर, किनभने अब त फुल्छ होला जस्तो लाग्छ कि 2 वर्ष भयो मैले ल्याएको, त्यही लोभले मैले ठुलो पट दिएँ। तर झन् यो त अब फिजिनेमा बिजी हुन्छ नि त, स्पेस ठुलो पाएपछि त जरा फैलाउनेमा बिजी हुन्छ, सायद फुल्दैन होला जस्तो लाग्छ। सानोमै राखेको भए फुल्थ्यो होला। रुट बाउन्ड त भएको थिएन, तर मैले फेरि ठुलोमा सारिदिएको, अब फुल्छ कि भनेर, तर फुल्दैन होला। अब यो चाहिँ अब जरा फैलिनेमै बिजी हुन्छ, कोपिला हाल्न त बिर्सिन्छ होला यो। यहाँ चाहिँ यो यसको पनि नामै आएन। अनि मैले यो पेलरगोनियमको कटिङलाई चाहिँ माथि सारिदिएँ, अनि तल चाहिँ अर्को जिरेनियमलाई। यता मेरो यो कस्तो राम्रो छ हेर्नु कलर, यो र यो सेम कलर भएर छुटेकै छैन कि, कस्तो राम्रो। यता हेर्नुहोस् न, आइभी जिरेनियम, यो पनि इम्पेसन, यसलाई चाहिँ सिफ्ट गर्नु छ अर्को गमलामा। यो गमला चाहिँ म अर्कै केही रोपौँला भन्ने लागेको छ। ल हेर्नुहोस् है, यो पेलरगोनियम चाहिँ ठुलो पनि छ, ठुल्ठुलो छ कि यसको प्याटल्सहरू, त्यही भएर यो चाहिँ अलमोस्ट अब यो लास्ट होला, यसको कोपिलाहरू आउन स्टप भइसक्यो। यो चाहिँ अब डोर्मेन्सीमा अलमोस्ट गइसक्यो। जबकि यो मसिनो फुर्र चाहिँ यो चाहिँ यसको पिकमा छ कि मजाले फुलिरहेको छ अनि लङ समयसम्म फुलिरहेको छ यो चाहिँ। यता आइभी, यो पनि आइभी। यसलाई चाहिँ अब यो सबै फुल फुलिसकेपछि यसको कटिङ निकालेर अनि मल हालिदिनु पर्ला, किनभने यसको यो ग्रोथै बन्द भइसक्यो। यो सर्टन उसमा पुगेपछि यसले आफ्नो यो ग्रोथै स्टप गर्छ। आउन त यस्तो हाँगा यो पिन्चिङ गरिदियो भने साइड साइडबाट आउँछ, तर म चाहिँ यसको कटिङ निकालौँ कि भन्ने लागिरहेछ। धेरैजनाले मसँग मागि पनि राख्नुभएको छ कि यो। त्यस्तै यो चाहिँ घुमेको घुमेछ अहिले बिचरा, कहिले यता कहिले उता। उखाल्न पनि माया लाग्यो, उखालेर फेरि कटिङ नयाँ लगाइदिउँ जस्तो लाग्छ, किनभने अब यसको सिजन हो, फेरि माया लाग्यो कि यसलाई न हार्ड प्रुनिङ गरेर राखिदिउँ जस्तो पनि लागिरहेछ। यता यो रेड जुरेनियम, यता यो सुरुमा रोपेको यो जिनिया, त्यही भएर त कति ठुल्ठुलो भएछ। कोपिला पनि आएको थियो, मैले निकालेर फालिदियो, अब चाहिँ नफाल्नु पर्ला। अनि यो चाहिँ हिजो गरेको मैले, यो चाहिँ अस्ति गरेको, यसमा कोपिला आइसकेछ।
चाहिँ मैले ननिकालेको अब भइरहेकोस् भनेर यो अनि यो दुइटा चाहिँ हिजो गरेको। यसरी छवटा मात्रै ल्याएको मैले। यो पनि यसको अस्ति मैले हार्ड प्रुनिङ गरेको, अरू चाहिँ फालिदिएँ, यसलाई चाहिँ फाल्नै माया लाग्यो। कोपिला फुल्नै फुल्न लाग्छ, अरूहरूको चाहिँ अलिक कम आएको थियो र मैले फालिदिएँ। यो चाहिँ निकै धेरै आएको छ र मैले फालिनँ। यो चाहिँ अब यो फुलिसकेपछि यसमा अरू केही रोपौँला। यसलाई नै मैले फेरि हार्ड प्रुनिङ गरिदिएँ, ठुलो अग्लो भएको थियो, मैले फेरि काटिदिएँ। अब चाहिँ यो जरबेराहरूलाई यो पानीबाट बचाउनुपर्छ, सेडमा राख्नुपर्छ। अब सेडकै समस्या पऱ्यो हजुर। यसमा यो हिबिस्कसमा पनि नयाँ नयाँ पालुवाहरू आएको छ है। अग्लो थियो कि निकै अग्लो थियो, मैले काटिदिएको। टिङ्लिङ हुने भन्दा बरु बुसी राम्रो देख्छ नि त। यो पिटोनिया, यसलाई पनि सेड चाहिन्छ। फुलेपछि त पानी पऱ्यो भने प्यातलक पितलिक पारिदिन्छ, यसलाई सेडमा सार्नु छ। यता पेन्टास, यसको नि मजाले आइरहेछ है। यो पनि पर्मानेन्ट प्लान्ट हो कि, कटिङ निकाल्दै रोप्दै कटिङ निकाल्दै रोप्दै गर्ने। मेरो अब 2-3 वर्ष भयो, मैले बहिनीको घरबाट लिएर आएको थिएँ। मलाई चाहिँ यसको अरू कलरहरू एड गर्न मन लाग्छ कि, पिच, वाइट, पिङ्क पनि हुँदो रहेछ यसको, त्यो एड गर्न मन लाग्छ मलाई। अरिका पाम, यो चाहिँ यसलाई चाहिँ डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन थियो। अब मेरो ठाउँ नभएर मैले यहाँ राखेको। सबै यसको लिफहरू यसरी बर्न अनि यल्लो हुने के, यहाँ त कतिसम्म रहन्छ नि त, हरियो भइरहेको छ, तर यहाँ घाम डाइरेक्ट घाम पर्ने भएको भएर यसको पत्ताको कलरहरू चाहिँ, लिफहरू चाहिँ यस्तो यल्लो यल्लो भएछ। यल्लो डग फ्लावर, यता इम्पेसन। यो चाहिँ लोकल जस्तै भइसक्यो नि त, त्यही भएर यसलाई पानीले नि केही नि गर्दैन, जति पानी आए पनि यो केही पनि हुँदैन। अरू इम्पेसन चाहिँ फतङ फतङ मरिहाल्छ। यहाँ हेर्नुहोस् न भिन्का यस्तो राम्रो, मैले अस्ति मल हालिदिएको झन् यति राम्रो भएको छ। ग्राउन्ड अर्किड चाहिँ सकियो। अब यसलाई चाहिँ कटिङ गरेर भन्नाले यो फालिदिनु पर्ने छ, पुरानो पत्ताहरू निकाल्नु छ। अनि यसलाई चाहिँ मैले सुनेअनुसार चाहिँ यस्तो यसलाई यस्तो यो एकदमै टाइट भएर बस्न मनपर्छ अरे कि। यसलाई यदि हामीले यसलाई फेरि रिपोर्ट गर्ने, यो जराहरू यसरी छुट्याइदियो भने यो कम्ती फुल्यो भने साँच्चै लाग्यो कि मैले पहिला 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 मैले चाहिँ रिपोर्ट गरेको गरेको गर्थेँ कि भनेर छुट्टाएको छुट्टै गर्थेँ, यो पुरानोहरू मैले झिक्दै फाल्दै गर्थेँ। अनि मैले त्यति धेरै आउँथेन कि, फुल्न त फुल्थ्यो, 4-5वटा मात्रै आउँथ्यो। अनि मैले त्यो युट्युबतिरै हेरेर, इन्टरनेटतिरै हेरेपछि यसलाई चाहिँ यस्तो छुट्टाएको मन पर्दैन अरे कि, यसलाई यस्तो कन्जस्ट भएर बस्न एकदम मनपर्छ अरे। मैले यस्तो राखेको, अनि 2 वर्ष 3 वर्ष जति भयो मैले यसलाई नछुटाएको। यस्तो दामी फुल्छ, तपाईँहरूले मेरो पुरानो भिडियोतिर हेर्नुभयो होला है। 14-15वटा स्टिक आउँछ कि यसरी। अब यो त कति धेरै थरीको हुने रहेछ। अब हाम्रो नेपालमा चाहिँ बल्ल 2-3 थरी मात्रै आउने रहेछ, मसँग चाहिँ यो मात्रै छ। होपफुली फ्युचरमा एड गरिन्छ कि। पानी हल्का हल्का परिरहेछ, शीतलो पनि भएको छ। अनि यो चाहिँ अहिले हाम्रो काठमाडौँलाई चाहिँ एकदमै अपरिहार्य थियो कि पानी चाहिँ परिरहेछ। सायद अब मौसम खुलेर हाम्रो इन्भाइरोमेन्ट चाहिँ, एटमोस्फियर चाहिँ सास फेर्न लायक हुन्छ होला। यस्तै छ है। अब यिनीहरू फुलेपछि बल्ल राम्रो। अब यहाँ चाहिँ अलि धेरै घाम पर्दैन, यहाँ साँझ पाखा मात्रै पर्छ। यसको लागि त फुल सनलाइट चाहिन्छ, तर ठाउँ छैन। फेरि यो त पानी पनि केही नै हुँदैन, भिन्कालाई चाहिँ अलिक पानीदेखि बचाउनुपर्छ, त्यही भएर यसको ठाउँमा मैले भिन्कालाई राखिदिएँ। अब यसलाई चाहिँ ड्युटी लाउनुपर्छ होला। अब बिहान बिहान घाममा निकाल्ने, 2-3 घन्टा घाम देखायो, अनि फेरि साँझ पाखा 3 बजेपछि यहाँ आउँछ, त्यो गर्नु पर्ला जस्तो छ। नत्र त फुल्न त फुल्छ, तर पातलो फुल्छ नि त, यो त हेभी फ्लावरिङ गर्ने प्लान्ट हो यो। त्यही भएर अब यसलाई चाहिँ ड्युटी लगाउनु पर्ला जस्तो छ। अहिलेको हालखबर चाहिँ यस्तै छ। अब अहिले त चिसो चिसै छ, त्यही भएर यो जिरेनियमको कटिङहरू हामीले लगाउन सक्छ। गर्मी ठाउँतिर त अब बन्द गर्नु होला। गर्मी ठाउँमा त अचक्कले गर्मी भएको छ भन्छ है, त्यतातिर हुने हजुरहरूले चाहिँ त्यतातिर चाहिँ कटिङ ननिकाल्ने, अनि पिनाको मल बिल्कुलै नहाल्ने, पिनाको झोलमलहरू पनि एकदमै नहाल्ने, किनभने त्यो त एकदम तातो हुन्छ, हाम्रो यो जराहरू कुहाइदिने गर्छ, त्यही भएर नहाल्नु होला। अरू नै शीतलो शीतलो मलहरू, कम्पोस्टहरू, हड्डीको मलहरू मिसाएर हाल्ने गर्नु होला। यसले त यति मनै लोभ्याउँछ। यस्तो राम्रो फुलेछ हेर्नुहोस् त, बल जस्तै भएको छ कि गोलो। यो पिटोनिया आफ्नो समयमा चाहिँ फुलेन के, यो जाडोमा चाहिँ फुलेन, अहिले यस्तो राम्रो फुलेछ हेर्नु। तर मैले हिजो गमला यस्तो यताउता गर्ने बेलामा यो हाँगा चाहिँ मैले अलिकति यो हो कि यो चाहिँ हेर्नु न यस्तो बनाइदिएँ क्या मैले। तर मैले चाहिँ यस्तो दामी फुलेछ हेर्नुहोस् त, हेर्नुहोस् त, लहर लहर गएर के उता पानी परेर बाहिर चाहिँ निस्किन। तरकारीहरू चाहिँ सिमीहरू यस्तो मजाले भएछ। अब अलि दिनमा सायद फुल पनि खेल्छ होला। अनि त्यहाँ ओलिएन्डर चाहिँ हेर्नुहोस् न कस्तो राम्रो फुलेछ। पानी पऱ्यो कि पत्लक पुत्लुक हुने रहेछ कि यो चाहिँ। हस् त, आजको मेरो यो भिडियो यति नै। आशा छ यो भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। See you next video. Bye.